आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले तयार पारेको प्रदेश बहस बागमतीमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले प्रदेश बहस बागमती मार्फत विकृति, विसङ्गति अनि चर्चित भन्दा पनि चर्चित तर ओझेलमा परेका खबर र विविध घटना परिघटनालाई लिएर प्रदेश बहस बागमतीमा प्रस्तुत गर्ने गरेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यो विशेष रिपोर्टबाट।
धादिङको मुख्य आयस्रोत भनेको ढुङ्गा गिटी बालुवा नै हो। तर ढुङ्गा बालुवा निकासी गर्नका लागि टिप्पर दिवाकालीन समयमा सञ्चालन नहुँदा ढुङ्गा गिटी बालुवा र टिप्पर व्यवसायीसँग आत्मनिर्भर हुने मजदुर र व्यवसायीहरू सबैभन्दा धेरै मार्कामा परेका छन्। तत्कालीन सरकारले टिप्परको कारण धेरै दुर्घटना भएको भन्दै उपत्यका प्रवेश गर्ने नाकामा टिप्पर दिवाकालीनमा रोक लगाएको छ। रातको समयमा बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म मात्र सञ्चालन हुँदै आएको छ। धादिङबाट काठमाडौँ निकासी हुने ढुङ्गा गिटी बालुवा ढुवानी गर्ने टिप्पर करिब 1000 भन्दा बढी सञ्चालनमा छन्। तर रात्रिकालीनको 9 बजेदेखि 4 बजेसम्म करिब 7 घण्टा मात्र टिप्पर सञ्चालन हुँदा व्यवसायी र चालक मार्कामा परेको नेपाल टिप्पर तथा ट्रक यातायात व्यवसायी समिति कलङ्कीका पूर्व अध्यक्ष तथा सल्लाहकार कृष्ण पन्तले बताएका छन्। काठमाडौँ प्रवेश गर्ने त्रिभुवन राजपथ अन्तर्गत नौबिसे नागढुङ्गामा दायाँ र बायाँ राखिएको टिप्पर प्रवेश गर्ने समयमा ठूलो जाम हुने गरेको छ। टिप्पर जामको कारण उपचारका लागि एम्बुलेन्सबाट काठमाडौँ लाने बिरामीहरूको सवारी जामकै कारण कतिपय त बाटोमा नै मृत्यु समेत हुने गरेको छ। टिप्परको कारण जाम हुनु भनेको चालकको बाध्यता भएको बताउँदै नेपाल टिप्पर तथा ट्रक यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष पन्तले भने यदि टिप्पर निर्बाध रूपमा सञ्चालन नहुने हो भने बाध्य भएर आन्दोलनमा उत्रिनुको विकल्प नभएको पन्तको तर्क रहेको छ। काठमाडौँ प्रवेश गर्ने नाका नौबिसे नागढुङ्गा आसपासमा यत्रतत्र पार्किङ गरिरहेका टिप्परहरूलाई पार्किङको सही व्यवस्था नगर्ने हो भने र जोर बिजोर प्रणाली लागू गरेर निर्बाध रूपमा सञ्चालन नगर्ने हो भने उपचारका लागि आएका बिरामी पनि नागढुङ्गा नौबिसे सडक खण्डमा मृत्युवरण गर्नुको विकल्प नहुन सक्छ। त्यसैले नेपाल सरकारले नौबिसे नागढुङ्गा सडकलाई सवारी जामको न्यूनीकरण गर्नका लागि भए पनि तत्काल दीर्घकालीन सोच अपनाउनु पर्ने देखिन्छ।
पक्कै पनि दर्शकवृन्द, धादिङको मुख्य आम्दानीको स्रोत भनेकै ढुङ्गा गिटी बालुवा नै हो। तर ढुङ्गा गिटी बालुवा ढुवानी गर्ने टिप्पर रात्रिकालीनमा मात्र सञ्चालन गरिरहँदाखेरि टिप्परसँग आबद्ध मजदुरहरू समेत मर्का परिरहेको खबर हामीले यो विशेष रिपोर्टमा प्रस्तुत गर्यौँ। र आज हामीले यसैलाई केन्द्रित गरेर नेपाल टिप्पर तथा यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष र हाल सल्लाहकार कृष्ण पन्तलाई निमन्त्रणा गरेका छौँ। आउनुहोस् सुरु गरौँ अबको यो बहसबाट। हामीले प्रदेश बहस बागमतीमा विविध घटना परिघटना र यसैले सम्बन्धित बनाएर बहस गर्ने गरेका छौँ। आज हामीले यसैलाई केन्द्रित गरेर जुन नेपाल टिप्पर तथा यातायात व्यवसायी समितिका पूर्व अध्यक्ष र हाल सल्लाहकार हुनुहुन्छ, अहिले नेपाल टिप्पर यातायात व्यवसायीको अधिवेशन पनि नजिकै रहेको अवस्थामा यो जुन अधिवेशन एउटा प्रतिस्पर्धात्मक हुन्छ या सहमति हुन्छ, यसै विषयलाई केन्द्रित र अनि त्यसमाथि हामीले नेपाल टिप्पर तथा ट्रक यातायात व्यवसायीले टिप्परहरू काठमाडौँ प्रवेश गर्नको लागि रात्रिकालीनको लागि मात्र व्यवस्था छ र दिवाकालीनमा बन्द गरेको अवस्था छ। के दिवाकालीनमा बन्द गर्दा के साँच्चै टिप्पर व्यवसायी मर्का परेकै हुन्? यसै विषयलाई केन्द्रित गरेर आज हामीले बहस गर्न लागेका छौँ र आउनुहोस् सुरु गरौँ। हाम्रो अतिथि हुनुहुन्छ नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका पूर्व अध्यक्ष र हाल सल्लाहकार हुनुहुन्छ कृष्ण पन्त। यहाँलाई स्वागत छ।
धन्यवाद।
के यो टिप्परहरू जुन रात्रिकालीन मात्र सञ्चालन गर्दा व्यवसायीहरू मर्का परेको गुनासोहरू आइरहेको छ, यो के साँच्चै मर्का परेकै हो, के हो?
यो साँच्चै टिप्पर व्यवसायीहरू मर्कामा परेका छन्, किनभने राति मात्रै टिप्पर सञ्चालन गर्दा टिप्पर व्यवसायीहरूले टिप्परले खरिद गर्ने ढुङ्गा, रोडा, बालुवा, इँटा विशेष गरी दिउँसोमा मात्रै लोड हुन्छ, राति लोड हुँदैन। अब हामीले टिप्पर व्यवसायीले किन्ने सामान दिउँसोमा लोड हुने र अनलोड गर्न चाहिँ राति मात्रै काठमाडौँ यो सबै सामानहरू ढुवानी गर्ने काठमाडौँ उपत्यका हो। ढुवानी चाहिँ राति मात्रै हुने हुँदा दिउँसो लोड गरेर जम्मा एक टिप मात्रै, 3 टिपसम्म गर्ने टिप्परहरूले जम्मा एक टिप मात्रै चाहिँ लोड गर्न चाहिँ ढुवानी गर्न पाउँदा साँच्चै मर्कामा छन्।
जस्तो तपाईँहरूलाई अन्याय परेको होइन, टिप्पर चाहिँ चल्न नपाउने, अन्य यातायात जुन 10 बाङ्रे, 12 बाङ्रे लगायत 22 चक्के गाडीहरू पनि यो बाटोमा गुड्न पाउँछन्। ठुला ठुला हेभी सामानहरू बोकेका सवारी साधन पनि काठमाडौँ छिर्न पाउँछन्। तर यही टिप्परलाई मात्र सरकारले किन यसरी प्रतिबन्ध लगाएको होला?
यो साँच्चै यो टिप्पर व्यवसायीलाई अन्याय नै छ। टिप्परले बढी दुर्घटना गरायो भन्ने न्युमा अब त्यही टिप्परले बोक्ने ढुङ्गा, रोडा, बालुवा, इँटाहरू ट्रकले दिउँसै लिएर गएर काठमाडौँमा ढुवानी गरेर दिउँसै फर्किरहेको अवस्था छ। तर टिप्परले मात्रै राति जानुपर्ने, त्यो पनि रातको समय पनि लगभग 9 बजेबाट मात्रै नागढुङ्गाबाट प्रवेश गर्न पाउने हुँदा टिप्पर व्यवसायी तथा विशेष गरी चालक व्यवसायीलाई त मर्का छ, तर त्यसमाथि सिङ्गो चालक समुदायलाई पनि, चालक सहचालकलाई पनि अब दिउँसोमा केही काम गर्नुपर्ने र राति पनि सुत्न नपाउने अवस्था हुँदा साँच्चै मर्कामा छ। र ठुला गाडीहरू जुन चाहिँ सरकारले नेपालमा भित्राइरहेको छ, ठुला लामा चाहिँ ट्रकहरू 10 चक्के, 12 चक्के, 14 चक्के, 18 चक्के, ती चाहिँ दिउँसै प्रवेश गर्ने, तिनीहरूले घन्टौँ जाम भएको र तिनीहरूले दुर्घटना गराएको पनि हामी देखिरहेका छौँ, यो राज्यले देखिरहेको छ। तरै पनि विशेष गरी टिप्परबाट अलि दुर्घटना बढी भयो भन्ने न्युमा एउटा समय थियो, एउटा विशेष गरी टिप्परबाट दुर्घटना बढी भयो भन्ने गुनासोको आधारमा नेपाल सरकारले एउटा सुरुमा एउटा अफिस टाइम बाहेक चल्न दिने एउटा नियम बनाएको थियो। र त्यसपछि यो जुन जब नेपालमा कोरोना भाइरस सुरु भयो त्यसपछि त्यसलाई न्यु बनाएर जुन अहिले बेलुका 9 बजेबाट बिहान 6 बजेसम्म मात्रै भित्र नाका प्रवेश गर्न दिने भनेको छ। यसले टिप्पर व्यवसायी तथा चालकहरूलाई साँच्चै मर्का परेको छ। टिप्पर व्यवसायीहरूले वास्तवमा बैङ्कबाट लिएको चाहिँ ऋणहरू चाहिँ तिर्न सक्ने अवस्था छैन। चालकहरूले त्यो उसमा आफ्नो पेसा व्यवसाय गरेर आफ्नो जान परिवार पाल्न सक्ने अवस्था छैन। एक टिप ढुवानी गर्दा उहाँहरूले चाहिँ सीमित एउटा खोराकी पाउनुहुन्छ, त्यसले चाहिँ उहाँहरूको आफ्नो परिवार पाल्न सक्ने अवस्था छैन।
जस्तो धादिङ त विशेष गरी आम्दानीको स्रोत भनेकै ढुङ्गा, गिटी, बालुवा र तरकारी पनि पर्छ। विशेष आय स्रोत भनेको ढुङ्गा, गिटी, बालुवा, त्यही पनि दक्षिण भेगमा पर्ने ढुङ्गा, गिटी, बालुवा नै काठमाडौँ निकासी हुने गरेको छ। यसमै प्रतिबन्ध लगाउँदाखेरि यसमा आश्रित मजदुरहरू पनि मर्का परेका छैनन्।
छन्, निश्चित रूपमा छन्। किनभने यो पेसामा चाहिँ आबद्ध भएका बालुवा व्यवसायी, क्रसर व्यवसायी र त्यसमा आबद्ध मजदुरहरू पनि यो विशेष गरी काठमाडौँ उपत्यका हामी सबै धादिङ लगायत सबै काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर, नुवाकोटको सबै यी निर्माण सामग्रीहरू जाने ठाउँ, बिक्री हुने ठाउँ काठमाडौँ उपत्यका हो। र अन्य जिल्लाको तुलनामा धादिङमा जुन व्यवसाय गरिरहनु भएको छ व्यवसायीहरू र जुन मजदुरहरू हुनुहुन्छ, अन्तको तुलनामा यहाँको जुन कच्चा पदार्थ पनि महँगो, स्थानीय प्रशासनदेखि लिएर सबै किसिमले त्यहाँ यहाँ कानुनको रूपमा चाहिँ कानुनी कुरा देखाएर विभिन्न किसिमको कच्चा पदार्थको उत्पादनदेखि लिएर कच्चा पदार्थको चाहिँ मा सहजता छैन एउटा कुरा। अर्को कुरा त्यो कच्चा पदार्थ तयारी जुन गिटी बालुवा तयारी चाहिँ प्रशोधन भएर निक्लिन्छ त्यो दिउँसो चाहिँ ती गाडीहरू राति मात्रै चल्ने हुँदा विशेष गरी जुन जुन गाडीहरू आउँछन् ती दिउँसो आएर दिउँसो लोड गरेर जुन एक टिप मात्रै हुन्छ र बेलुकाको समयमा यहाँको स्थानीय प्रशासन अथवा यहाँको स्थानीय जनसमुदायहरूले पहिलादेखि नै राति सञ्चालन गर्न नपाउने र राति चाहिँ लोड गर्न नपाउने जुन एउटा नियम लगाएको छ, त्यसकारण त्यो नियमको कारणले गर्दाखेरि पनि जब दिउँसोमा आएर जुन जुन गाडीहरूको चाहिँ टिप्परहरूको चाहिँ फुर्सद हुन्छ, दिउँसोमा आएर लोड हुन्छ र त्यही टिप्परहरूले एक टिप सामान काठमाडौँ ढुवानी गरिसकेपछि फर्केर दोस्रो टिपमा यहाँ लोड गर्न पाउँदैनन्। लोड गर्न नपाउने अवस्था हुँदा ती टिप्परहरू अन्य जिल्लाहरू जस्तै काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, मकवानपुर अन्त जाने, त्यहाँ यो यस्तो किसिमको उ छैन, त्यहाँ राति पनि लोड हुने व्यवस्था भएको कारणले र धादिङको व्यवसाय तथा चाहिँ त्यसमा आश्रित सबै मजदुरहरूलाई राति लोड गर्ने व्यवस्था यहाँ छैन। सुरुदेखि नै धेरै पहिलादेखि नै राति व्यवस्था लोड गर्न नमिल्ने, राति काम गर्न नमिल्ने भन्ने स्थानीय प्रशासन र स्थानीय जनताहरूले चाहिँ त्यो नियम लगाइदिएको कारणले साँच्चै मर्का परेको छ।
अनि तपाईँहरूले यसमा पहल गर्नु भएको छैन, नेपाल सरकारलाई चाहिँ दबाब दिनु भएको छैन कि तपाईँ मर्का परेको हो भने कि सहेरै बसिरहनु भएको हो त?
होइन, अब यो प्रयास नभएको होइन। हामीले हाम्रो नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति मार्फत अब अर्को नाकामा काभ्रेको नाकामा त्यहाँ पनि दुई तिनवटा एक टिप्परसँग सम्बन्धित टिप्पर आबद्ध भएको संस्थाहरू छन्। उहाँहरूको हाम्रो र उहाँहरूको अगुवाईमा हाम्रो छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ मार्फत हामी यो सम्बन्धित निकाय सबै निकायहरूमा गएको छौँ। हामीले के भनेका छौँ भने हामीले यो जुन टिप्परहरूलाई दिउँसो चल्न नदिएर जुन किसिमको चाहिँ एउटा यहाँ हल्ला चलाइएको छ, दुर्घटना कम भएको छ र जुन काठमाडौँ ढुवानीमा काठमाडौँको नाकामा गाडीको आवत जावतमा एउटा सहज चाहिँ सहजीकरण भएको छ भनी जुन कुरा छ यो गलत कुरा हो। किनभने हामीले अहिले पनि देखेका छौँ, हामी यहाँबाट काठमाडौँ जाँदा घन्टौँ नागढुङ्गामा घन्टौँ जाममा टिप्पर दिउँसो नचल्दा पनि घन्टौँ जाममा परेका छन्। तर यसको उल्टो प्रभाव अझ जब 9 बजेदेखि हामी 10-11 बजेसम्म यहाँ नौबिसेबाट काठमाडौँ जान्छौँ अथवा उता बनेपाबाट यता काठमाडौँ आउँछौँ, त्यो समयमा अत्याधिक मात्रामा टिप्परहरू चल्ने भएको कारणले बरु त्यो समयमा साना सवारी साधन, ठुला सवारी साधन र मोटरसाइकलहरूलाई झन् त्यो समयमा चल्न गाह्रो भएको छ। यो कुरा हामीले सम्बन्धित निकायमा जानकारी गराएका छौँ, तर पटक पटक त्यो जानकारी गराउँदा पनि विभिन्न कहिले कोरोनाको कारणले, कहिले के कारणले, कहिले सरकारको चाहिँ फेरबदलको कारणले, सरकारमा भएका चाहिँ जो जो मन्त्रीहरूको फेरबदलको कारणले यो कुरा हाम्रो कुरा चाहिँ हामी व्यवसायीको कुरा सुनाइ भएको छैन।
हुन पनि अहिले जुन तपाईँहरूको यो जुन टिप्पर तथा ट्रक विशेषतः टिप्परहरू काठमाडौँ छिर्ने जुन नाका नागढुङ्गामा 9 बजेपछि मात्र छिर्न पाउने जुन व्यवस्था छ, त्यसपछि धादिङमाबाट जुन लोड भएर गएका ढुङ्गा गिटी बालुवा बोकेका टिप्परहरू नागढुङ्गाको मुनि झ्याप्ले खोलादेखि लिएर गएर खानी खोला नौबिसे आसपास लोड गरेर बस्ने गर्छन्। जुन लोड गरेका टिप्परहरू जुन हामी 9 बजे मात्र सञ्चालन गर्ने दिने भनिरहँदाखेरि नाकाको छेउमा गएर बस्दैन र नाकामा छिर्न जाँदाखेरि टिप्परै टिप्पर हुने, कतिपय सवारी साधनहरू छिर्न नपाएर एम्बुलेन्स समेत छिर्न नपाएर एम्बुलेन्समा ल्याएका बिमारीहरू एम्बुलेन्समै मृत्युवरण गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। होइन, यो तर्फ जुन चाहिँ त्यो जुन चालकहरूको त्यो बाध्यता हो या उनीहरूको यो लापरवाही हो, यो जुन सडकमा बसिराखेका छन् नि यो टिप्परहरू, के बाध्यता हो?
अब यस्तो छ, अब केही थोरै मात्रामा चालकहरूको लापरवाही नै होला, तर वास्तवमा भन्नुपर्दा यो बाध्यता हो उहाँहरूको। किनभने दिउँसै लोड गरेर त्यहाँ बस्नुपर्छ र जुन गन्तव्य हो कहाँ पुर्याउनुपर्छ त्यो सामान त्यहाँ खन्याउँदा त्यहाँ पनि समयमै पुग्न सकेन। राति 11-12 बज्यो भने यो विशेष गरी टिप्परमा लोड हुने, टिप्परले सप्लाई गर्ने विशेष गरी ढुङ्गा, इँटा, रोडा जस्ता चिजहरू अनलोड गर्दा पनि एउटा चाहिँ आवाज आउने, अलि चाहिँ त्यहाँको स्थानीय मान्छेहरूलाई डिस्टर्ब हुने कारणले रातको समयमा अलि ढिला भयो भने त्यहाँ पनि त्यो सामान अनलोड हुन नपाउने भएको कारणले गाली खानुपर्ने, त्यहाँ पनि त्यस्तै पर्दा कतिपय चालकहरूले पिटाइ नै खानुपर्ने अवस्था भएको कारणले पनि उहाँहरूलाई छिटो गएर छिटो फर्किन पाए आनन्द हुन्थ्यो भन्ने किसिमले त्यो चालक समुदायमा अलि हतार हुन्छ। हतार गर्दै जाँदाखेरि ओभरटेक गर्दाखेरि केही लापरवाही, थोरै लापरवाही भए पनि त्यो उहाँहरूको बाध्यता हो। किन चाँडो समयमा पुगेन सकेन, यति बजेभित्र म आइपुग्छु भने हुन्छ, त्यति बजे समयभित्रमा पुग्न सकेन भने त्यहाँ सामान झार्ने मात्रै समस्या होइन, त्यहाँ पैसा लिने पेमेन्टको चाहिँ पनि समस्या हुन्छ। किन हुन्छ भने त्यहाँ समयमा यति बजे यहाँबाट 9 बजे गाडी चाहिँ सञ्चालन हुँदा त्यहाँ 10 बजे 11 बजे आइपुग्छु भनिरहेको अवस्थामा 11 बजे पुग्न सकेन भने जो सामान लिएर पैसा दिने व्यक्ति हुनुहुन्छ उहाँहरू सुतिसकेको अवस्था हुने, अथवा त्यो जहाँ जसले घर बनाइरहनु भएको छ उहाँ त्यो ठाउँमा बस्ने नभएर अन्यत्र जानुपर्ने भएको कारणले म आज कुर्न सकिनँ, तपाईँ आएर सामान खन्याएर चाहिँ फर्किनुहोस् भनेर त्यो चालकहरूलाई त्यो भन्ने अवस्था हुँदाखेरि चाहिँ उहाँहरू त्यो आफ्नो सामान झारेको त्यो सामानको चाहिँ भुक्तानी लिनको लागि पनि समयमा पुग्न सकेन भने भुक्तानी नपाउने र त्यो पैसा लिन नसकेको चाहिँ कारणले अर्को टिप चाहिँ लोड गर्दाखेरि फेरि उहाँलाई चाहिँ अर्को आर्थिक व्ययभार चाहिँ बेहोर्नु पर्ने र फेरि सापट्टि लाग्नुपर्ने अवस्थाको कारणले पनि उहाँहरू चाँडो गन्तव्यमा पुग्नको लागि पनि केही हतार भएको हो र यो उहाँहरूको बाध्यतै हो।
नेपाल सरकारले रात्रिकालीनमा मात्र टिफर सञ्चालन गर्ने भनिरहँदा पनि पैदल यात्रुहरू हिँडिरहँदाखेरि दुर्घटना नभए पनि टिफरहरू त दुर्घटना भएका छन् नि, छैन र? यसलाई कसरी हेर्नु भएको छ?
अब राति झन् हाम्रो बुझाइमा राति झन् बढी दुर्घटना हुन्छ। अहिले थोरै अवधिमा दुर्घटना भएन भनेर राज्यले त्यसरी मूल्याङ्कन गर्नु हुँदैन। राति टिप्परहरू एक आपसमा दुर्घटना भएर यो मिडियामा आएको छैनन् रातिको दुर्घटना, एक आपसमा टिप्परहरूको एक आपसमै भएको कारणले उहाँहरू एक आपसमा मिलेको कारणले बाहिर धेरै मिडियामा नआएको हो। त्यस्तो किसिमको दुर्घटनाहरू धेरै भएको छ र कतिपय पैदल यात्रुहरूलाई र अरू साना सवारी साधनहरू जस्तै मोटरसाइकल, साना गाडीहरूलाई ठक्कर दिएर दुर्घटना भएको चाहिँ अवस्था पनि छ। अब यो राति चल्दाखेरि चाहिँ दुर्घटना हुँदै भएन, भएको छैन भन्ने कुरा एकदम गलत कुरा हो। यो
अब तपाईँहरूको अधिवेशन पनि आइरहेको छ, अबको नेतृत्व कस्तो नेतृत्व हुन्छ? अबको नेतृत्वले यस्तो मुद्दालाई, यो मुद्दालाई उठाउँछ?
निश्चितै रूपमा अहिलेसम्म जो हाम्रो समितिमा आबद्ध टिप्पर व्यवसायीहरू र अन्य समितिमा आबद्ध सबै टिप्परहरू हाम्रो समितिमा मात्रै आबद्ध छैन। यो विशेष गरी काठमाडौँ उपत्यका केन्द्रित सबै टिप्पर व्यवसायीहरूको एउटै गुनासो छ, एउटै माग छ। हामीले राज्यलाई सबै किसिमका चाहिँ करहरू, राज्यले तोकेको करहरू तिरेका छौँ र हामी सरह कर तिरेका अन्य सवारी साधनहरू दिउँसै चल्न पाउने, हामी किन चल्न नपाउने भन्ने एउटा चाहिँ गुनासो हाम्रो समितिमा पनि त्यो पटक पटक आइरहेको छ। र त्यो कुरा हामीले हाम्रा सबै व्यवसायीहरूलाई त्यो कुरा हामीले के आश्वस्त पारेका छौँ भने हाम्रो अधिवेशन अहिले नजिक आउँदैछ, यो अधिवेशन सम्पन्न गरौँ। सम्पन्न गरेपछि एकचोटि हामी नवनिर्वाचित जुन नेतृत्व हुन्छ त्यो नेतृत्वले गएर सम्बन्धित निकायमा हामी ध्यानाकर्षण गराउँछौँ, हाम्रा समस्याहरू सम्बन्धित ठाउँमा चाहिँ हामी चाहिँ पुर्याउँछौँ र त्यति गर्दाखेरि पनि यो समस्याको समाधान भएन भने हामी बाध्य भएर कि हाम्रा यी किसिमका सवारी साधनहरू चाहिँ टिप्परहरू सबै सरकारले चाहिँ किनिदिन पर्यो, सरकारले फिर्ता लिइदिनु पर्यो र होइन भने अरू सरह निर्वाधमा चल्ने व्यवस्था चाहिँ हुनु पर्यो। अफिस टाइम बाहेक हिजो जसरी चलेको थियो अफिस टाइम बाहेक अरू सबै समयमा चल्न पाउनुपर्छ र दुर्घटनाको हकमा हाम्रो चाहिँ जुन किसिमले चाहिँ गाडी धेरै चलिसकेपछि दुर्घटना हुने कुरा यो टिप्परको लापरवाहीले मात्रै अहिलेसम्म मिडियाको कारणले पनि र अन्य कारणले पनि राम्रोसँग त्यसको अनुसन्धान नहुनु, ठाउँ ठाउँमा सिसी क्यामेराहरू चाहिँ नहुने कारणले जसको चाहिँ लापरवाही भए पनि टिप्परहरूलाई मात्रै दोष देखाएर टिप्परको लापरवाहीको कारणले दुर्घटना भयो भन्ने किसिमको एउटा प्रचार भएको कारणले यो अवस्था आएको र अब यो कुरालाई सरकारले ध्यान नदिने हो भने व्यवसायीहरू बाध्य भएर यसको विरुद्धमा कि आफ्ना चाहिँ सवारी साधनहरू सडकमा ल्याएर छोडिदिने होइन भने यो सरकारले चाहिँ यसको चाहिँ विकल्प चाहिँ दिन सकेन भने हामी व्यवसायीहरूले पनि अहिलेसम्म ठेक्यौँ। हामीले पक्नुहोस्, हाम्रो अधिवेशन आउँदैछ, हामी यो कुरा पहिले पनि पुर्याएका छौँ र अब फेरि पुर्याउँछौँ र अब पनि यसको सुनवाई भएन भने अनि त्यसपछि हामी आन्दोलनमा चाहिँ जाउँला भनेर हामीले रोकिरहेको अवस्था हो। र अब पनि अब आउने नेतृत्वले यी सबै किसिमका चाहिँ समस्याहरूको एकट्ठा गरेर सम्बन्धित निकायमा पुर्याउँछ र ध्यानाकर्षण गराउँछ। त्यति गर्दा भएन भने यो टिप्पर व्यवसायीहरू आन्दोलनमा जानुको विकल्प छैन।
तपाईँ आन्दोलनमा जान्छु भनिरहँदाखेरि जुन टिफर व्यवसायीहरू मर्का परेका छन्, आन्दोलनमा जानुहुन्छ र आन्दोलनबाट जुन तपाईँहरूलाई राज्यबाट दिने सहजता कि जोर बिजोर प्रणाली या तपाईँको 24 आवर चाहिँ चल्न पाउने जुन एउटा व्यवस्था के हुनसक्छ? तपाईँहरू जुन चाहिँ सवारी साधनको तुलनामा तुलनात्मक रूपमा चाहिँ टिफरहरू बढी नै जुन सञ्चालन छन्, धादिङ काठमाडौँ जुन पृथ्वी राजमार्गमा अथवा काठमाडौँ उपत्यकामा पनि बाहिरी रिङ रोडहरूमा टिफरहरूको अन्य तुलनाको भन्दा टिफरहरू बढी पनि छन्। त्यही बढीको तुलनामा त दुर्घटना भएको होला र त्यो दुर्घटना भइरहँदाखेरि जुन तपाईँ व्यवसायहरूलाई यो जोर बिजोर प्रणाली लागू गर्यो भने चाहिँ सहज हुन्छ कि हुँदैन होला?
अब राज्यले एउटा नियम ल्याउँदाखेरि दीर्घकालीन रूपमा सोचेर नियम ल्याउनु पर्यो। त्यो नियम ल्यायो भने व्यवसायीले नमान्ने कुरै हुँदैन। तर अहिले त त्यो राज्यको दीर्घकालीन सोचेको छैन। यदि राज्यको माथिल्लो निकाय यातायात व्यवस्था विभाग अथवा यातायात मन्त्रालयबाट यो नियम चाहिँ लागू भएको छ भन्ने हामीले बुझेको छैन। हाम्रो बुझाइ नितान्त यो चाहिँ गृह काठमाडौँ ललितपुर भक्तपुरको गृह प्रशासनको निर्देशनमा यो कम्ती मात्रै दुर्घटना कम गराउन सकिन्छ, राति चलाउँदा चाहिँ दुर्घटना कम हुन्छ भन्ने उद्देश्यको आधारमा मात्रै यो नियम लागू भएको छ भन्ने हाम्रो बुझाइ हो। र यो कुरालाई माथिल्लो निकायमा हामी जाँदाखेरि पनि अहिले दुर्घटना कम भएको छ, त्यस कारणले चाहिँ अब यो ठिकै छ भन्ने किसिमको कुरा आएको छ। र हाम्रो भनाइ के हो भने दुर्घटना हुने भनेको जस्तै अहिले जसरी धेरै टिप्परहरू चाहिँ चलेको बेलुका समयमा देखिन्छ, कुनै पनि बेला टिप्परहरू आउने जाने समय पायो भने यसरी त्यो किसिमको दुर्घटना हुने र त्यसरी धेरै टिप्परहरू मात्रै चलेको देखिँदैन। किनभने यो टिप्परहरूको रुट छोटो छ। अरू ट्रकहरू जस्तै वीरगञ्ज, काठमाडौँ, नारायणघाटबाट आउँदाखेरि 2 दिनमा 3 दिनमा एकचोटि मात्रै काठमाडौँ आउने हुन्छ भने यो छोटो रुट भएको कारणले, धादिङ काठमाडौँ छोटो रुट भएको कारणले टिप्परहरूले 2 टिप 3 टिप गर्ने भएको कारणले टिप्परहरू अलिक बढी भएको, बढी चले जस्तो देखिएको हो। त्यस कारणले यो विषयमा राज्यले लगाएको जोर बिजोर अथवा अन्य कुनै पनि किसिमको राज्यले लगाएको नियम हामी व्यवसायी मान्न तयार छौँ, तर त्यो नियम सबैलाई लागू हुनु पर्यो, होइन? ढुवा मालवाहक सामान ढुवानी गर्ने सबै साधन जस्तै अहिले ट्रकले अहिले हामी देखिरहेको छौँ, हाम्रै यहीँबाट बालुवा, ढुङ्गा, गिटी, इँटाहरू दिउँसै लोड गरेर ट्रकले तिरपाल लाएर लिएर गएर काठमाडौँमा दिउँसै झारेर आएको अवस्था छ। त्यही चाहिँ ट्रकले चाहिँ दिउँसै जान पाउने र टिप्परले चाहिँ दिउँसै जान नपाउने भएको कारण यो विभेद भयो व्यवसायीहरूमा र यो चाहिँ यातायातहरूमा पनि विभेद भयो। जुन यातायातको चाहिँ जस्तै टिप्पर र ट्रकहरूमा विभेद भयो, त्यस कारणले मात्रै व्यवसायीले विरोध गरे हो। सबैले एकरूपता हुने गरी, सबैलाई समान हुने गरी राज्यले ल्याएको नियम व्यवसायीले कहिले पनि त्यो व्यवसायीले मान्दिनँ भनेको छैन। जोर बिजोर अथवा कुनै पनि अब यदि राज्यलाई वास्तवमा अब अहिले सवारी साधन धेरै भएर नेपालको बाटो अनुसार, भूगोल अनुसार त्यो क्षमता बढी भएको हो भने राज्यले अब आउने जति आउने चाहिँ नयाँ साधनहरू रोक लगाउनु पर्यो। यदि नेपालमा त्यो आवश्यकै छैन भने त्यही रोक लगाउनु पर्यो, आउनै दिनु भएन। आउन चाहिँ जति पनि आउनु दिनु राज्यले कर लिने, तर यहाँ चाहिँ गाडी धेरै भयो, बाटोमा जाम भयो, दुर्घटना बढी भयो भन्ने एउटा भरमा ती गाडीहरूलाई चल्नमा रोक लगाउनु हुँदैन। त्यो रोक लगाउनु भनेको नेपाललाई घाटा हो, व्यवसायलाई घाटा हुने भनेको नेपाललाई घाटा हो। त्यो विधि हाम्रो सबै पैसा बाहिर जाने हो, हाम्रो नेपालमा उत्पादन हुने गाडी होइन, बाहिर जान्छ। र त्यसलाई जति सके धेरै हामीले यहाँ सञ्चालन गरेर चाहिँ मुनाफा लिन सक्यो भने नेपालीको व्यवसायीको चाहिँ एउटा आय आर्जन हुने हो। तर त्यो थन्केर बस्यो भने 3 टिप गर्नुपर्ने गाडीले दिनमा 5,000, 7,000, 10,000 कमाउनु पर्ने गाडीले 2,000 मात्रै कमाउनु पर्यो भने त्यो साँच्चै घाटा हो, व्यवसायलाई घाटा हो। व्यवसायलाई घाटा हुनु भनेको यो राज्यलाई नै घाटा हो। त्यस कारणले राज्यले सोचेर व्यवसायलाई मर्का नपर्ने र नेपालको परिप्रेक्ष्यमा नेपालको भूगोल हेरेर, नेपालको बाटोको अवस्था हेरेर गाडी सञ्चालनमा ल्याएको सबै नियमहरू व्यवसायीहरू मान्न तयार छन्।
अबको विकल्प के हुन सक्छ त?
अबको विकल्प हाम्रो टिप्पर व्यवसायी अब हाम्रो पछि 27 र 28 गते हाम्रो समितिको वार्षिक अधिवेशन छ, साधारण सभा तथा अधिवेशन, नयाँ नेतृत्व आउँछ र त्यसमा हामीले हाम्रो चाहिँ त्यो प्रमुख अतिथिको रूपमा नेपाल सरकारका विज्ञान प्रविधि तथा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। हामीलाई लाग्छ हामी त्यो किन हामी व्यवसायीले अहिले हामी यातायात सम्बन्धी नै यातायात मन्त्रीलाई नै प्रमुख अतिथि नबनाएर किन चाहिँ हामी कृष्ण गोपाल श्रेष्ठलाई हामी त्यो बनाउँदैछौँ भने हामी त्यो जुन उहाँ कृष्ण गोपाल क्षेत्र जुन निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको छ, उहाँकै क्षेत्रमा हाम्रो कार्यालय अवस्थित छ र हामी डाइरेक्ट हामी यातायात मन्त्री लगायत अलि हामीसँग पहुँच नभएको मन्त्रीहरूलाई ल्याएर प्रमुख अतिथि बनाएर हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि हामीलाई परेको मर्का आजको दिनमा मात्रै भोलिको दिनमा परेको समस्यामा हामीले कुरा डाइरेक्ट हाम्रो पहुँच नहुने भएको कारणले जो कृष्ण गोपाल माननीय मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ केही कुरा हाम्रा समितिको कुरा, हाम्रा यो व्यवसायीलाई परेको मर्काको विषयमा उहाँलाई जानकारी गरिसकेको पनि छौँ र भोलिको दिनमा पनि उहाँ मार्फत हामीलाई अहिले परेका जे जे समस्या हो, दिउँसो चल्न नपाउने र दिउँसो चल्न नपाउँदाखेरिको या व्यवसायी तथा चाहिँ मजदुरहरूलाई परेको समस्याको विषयमा उहाँहरूले जोरदार रूपमा कुरा उठाएर सम्बन्धित निकायबाट त्यो व्यवसायीको चाहिँ एउटा समस्या समाधान गरिदिनुहुन्छ भनेर हामीले उहाँलाई बोलाएको छौँ र हामीलाई आशा छ त्यो अधिवेशनपछि र नयाँ नेतृत्वले जुन आशा गरेको छ प्रमुख अतिथिबाट र उहाँले सम्बन्धित निकायमा उहाँ मार्फत सम्बन्धित निकाय सबै क्षेत्रमा गएर व्यवसाय यो टिप्परहरू अफिस टाइम बाहेक अफिस टाइममा हामी चल्न पाउँछ भन्दैनौँ। राज्यले अब बिहान चाहिँ 9 बजेदेखि 11 बजीसम्म अथवा 12 बजीसम्म, बेलुका चाहिँ 4 बजे अथवा 3 बजेदेखि 5 बजीसम्म 6 बजीसम्म जुन एउटा अफिस टाइम हुन्छ, अफिस टाइमभन्दा बाँकी निर्बाध रूपले हाम्रा टिप्परहरू चल्न पाउनुपर्छ र पाइन्छ भन्ने हामी आशावादी छौँ। यदि त्यो अवस्था भोलिका दिनमा पनि आएन भने व्यवसायीहरू बाध्य भएर एउटा आन्दोलनको भन्दा अरू विकल्पै छैन। र हामी अहिले पनि तपाईँको चाहिँ लोकप्रिय चाहिँ मिडिया मार्फत हामी के आह्वान गर्न चाहन्छौँ भने व्यवसायीहरूलाई बाध्यता पारी नबक्स चाहिँ पार्ने अवस्था सरकारले नपारोस् र हाम्रो जुन कुरा हो अहिले नेपाल एउटा राज्यले, नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली जुन एउटा चाहिँ उद्देश्य चाहिँ लिएर अघि बढिरहेको छ, त्यो उद्देश्यलाई सफल पार्नको लागि पनि अधिकांश टिप्पर व्यवसायी भनेको लगभग आधाभन्दा धेरै चाहिँ स्वरोजगार व्यवसायी छन्। आफ्नै लगानीमा विदेश जानुपर्ने चाहिँ विदेश नगइकन थोरै लगानीमा बैंक आफ्नो थोरै लगानी र बैङ्कको ऋणमा त्यो गाडी किनेर आफै स्वरोजगार भएर काम गरिरहनु भएको छ। त्यो नेपालको चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको एउटा नेपालको सरकारको उद्देश्यमा यो व्यवसायले पनि झन् चाहिँ त्यसलाई सफल पार्नको लागि चाहिँ एउटा टेवा पुर्याउनेछ भन्ने हाम्रो चाहिँ आशा छ। र अब यो छिट्टै यो कुरा चाहिँ नेपाल सरकारले सम्बन्धित निकायले सुनेर हाम्रा टिप्परहरू अफिस टाइमभन्दा बाहेक निर्बाध रूपले चल्न पाउनेछन् भन्ने कुरामा हामी पूर्ण रूपमा आशावादी छौँ।
हस्, हामीलाई प्रदेश बहस बागमतीमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको प्रदेश बहस बागमती यहीँ सकिन्छ। फेरि अर्को साता नयाँ विषयवस्तु नयाँ सन्दर्भ लिएर आउने बाचा गर्दै क्यामेरामा निशान आछामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।